के हेरेको छैनस्? दुनियाँलाई देखाउँदै हिँड्दाखेरि आफूले हेर्न चाहिँ भ्याइनस् कि क्या? गोरुको अनुहार परेको गाई, हाँ के? अब मेरो फर्मल ड्रेस है, त्यो चाहिँ मेरो आफ्नै brand, black pant black coat blazer, त्यसलाई कोट पनि होइन ब्लेजर भनिन्छ है साथी। हे साथी बनाएछ गोरु, बुझिस् नि। मलाई रिस उठ्यो होइन, तैँले मलाई जति नै एग्रेसिभ बनाउन खोज्छस् होइन, त्यति नै म कुल हुँदै जान्छु कि, किनकि मेरो अहिले कुल हुने समय हो नि त। त जस्तो झारेसँग होइन, दुई टक्कीको आइमीसँग मैले एग्रेसिभ भएर चलन भएर बस्न पर्ने केही खाँचो पनि छैन र म हुँदा पनि हुँदिनँ, बुझिस् नि। अहिले बिहान बिहान एउटा दुइटा साथीले चाहिँ त्यो स्टोरी क्लिक गरेर पठाएछ, मैले ब्लक त हानिदिएको छु मलाई, किनभने तेरो छत्र छाया पनि मन पर्दैन, त्यही भएर तँलाई ब्लक हानिदिएको मैले सबैतिरबाट। साथीहरूले चाहिँ स्क्रिनसट गरेर पठाएछ क्या, टक्क हेरेको टक्क देखिहालेँ। आजको बिहान लोदर हुने भयो, आजको दिनै लोदर हुने भयो। त्यही भएर तँलाई पनि मैले दुई शब्द भन्नलाई भिडियो मार्फत आइहालेँ। अब के अरे लाइभमा आएर भन्दाखेरि त अब लाइभमा बसेको छ सस्पेन्डको लागि रिपोर्ट गर्दैन रिपोर्ट गर्दैन रिपोर्ट गर्दैन भनेर फेरि फोन घुमाएर चिच्याउँदै बस्नु तेरो समय नफाल्दै क्या। मैले मेरो बोली बन्द गर्नको लागि 10 दुनियाँलाई फोन गरेर सस्पेन्डको लागि रिपोर्ट हान रिपोर्ट हान रिपोर्ट हान भनेर फोन गर्दै हिँड्छ अरे थुक्का पाता कि। तँलाई यदि मेरो बोली बन्दै गर्न छ भने सिधा आएर अलि ठुलो काम गर्न, कस्तो घिनलाग्दो काम गर्दै हिँडेको छे। अनि अर्को कुरा, तँलाई मैले कोठा खोजेर राखिदिएको टोलतिर गएको थिएँ म होइन, दुई चारवटा कुरा सुनेको थिएँ। अनि के हो पुरै गति छाडा भएर हिँडेको छस् रे त। होइन होइन साथीहरू, फेरि किन केयर गरेको भनेर नसोच्नु नि फेरि। यो गति छाडा भएर हिँड्दाखेरि नाम चाहिँ मेरो पनि कतै न कतै आउँदो रहेछ कि। तपाईँले ल्याएर कोठा खोजेर लिएर आएर राखेको केटी त यस्ती रहेछ उस्ती रहेछ भनेर नाम आउँदो रहेछ क्या मेरो पनि। तर मैले पनि भनिदिएँ मेरो कुनै पनि सम्बन्ध छैन, जे जे गर्नु मन छ गर्दैन। अब त आफै बसेको ठाउँतिर पनि त ब्रान्ड हो भन्दै हिँड्छस् होइन, तर त्यहाँ त अनि पुरै वान्टेड भइरहेको रहेछस् त। अनि विचार पुरै विचार पुरा। भोलि फेरि म जस्तो सर्मिला आइज न यस्तो पर्यो भनेपछि खुरुनु आउने मान्छे त अब छैन होला। अर्का बुढा कति दिन पोल्टा मुनि लिएर हिँड्छस्। हामी जस्तो सिङ्गल हिँड्न सक्न यार, जहाँ गए पनि रेशम फिरिरी एक्लै बिन्दास। डराउँदैन त म त, त किन डराएको? अनि तँलाई मैले बाइचान्स कतै भेटिहालेँ भने कप्पै खाइहालिँदैन नि, खान्छ भन्ने सोचेस्? हे प्रभु, अब यो सानोतिनो कुरा गर्न छोड्दे, आफ्नो लाइनको काम गर्न सुरु गर के, तेरो लागि बेस्ट हो। म तँलाई बारम्बार भनिरहन्छु नि, त मलाई सुध्रिने मौका दिएको रे, बिग्रेको त छस् म होइन नि, सुध्रिने मौका तँलाई दिइरहेको छु मैले, बुझिस्? र कसरी दियो किन दियो भन्ने कुरा त्यो तँलाई पनि राम्ररी थाहा छ, पब्लिकमा भनिरहनु जरुरत छैन है। र अर्को कुरा, मेरो बारेमा भुक्न र बोल्न छोडिदे, बुझिस्? भोलि गएर त यार यो केटीले त, केटी पनि के केटी भन्नु, ओ my गस, के भन्नु त अब, थट लाज मनु, खै के जाति के के जाति के भने जस्तो उखान पनि भन्न आएन के। हिजोसम्म मेरो ज्याकेट मेरो ज्याकेट भन्दै हिँड्थे, आज आएर मेरो कोट मेरो कोट भन्न आएछ। ज्याकेटको प्रमाण देखाएँ, त्यसको ट्याक्क लाइनिङ परेको सर्ट ज्याकेट, मेरो लङ ज्याकेट जिगज्याग। अब कलर मिल्यो भन्दैमा मेरो भन्दै नि सबै।
भोलि गएर मैले लगाएको अन्डरवेयर पनि मेरो भन्न बेर लाउँदैन, ब्रा पनि। त कहाँको भैँसी त, गोरुको अनुहार परेको भैँसी, ज्यान पनि भ्यात्त त्यो गाईले हग्दाखेरि भ्यात्त बस्छ नि भुइँमा, त्यस्तै छ तेरो ज्यान होइन, सबैले देख्नु भएको छ। अनि तेरो लुगा मलाई नठिक हुनु होइन, मेरो लुगा न तँलाई ठिक हुनु, त्यही पनि मैले लगाएको हरेक लुगामा दाबी गर्दै हिँड्छस्। भोलि गएर त तैँले त मेरो ब्रा पनि भन्न बेर लाउँदैन क्यारे है। साइज हेरेछ आफ्नो। सत्य कुरा लिएर आउनको लागि त नि नम्बर 1 हरामी हो नि त म फेरि। अनि नचला भन्दा भन्दै चलाउँछ, अनि अब के गर्नु, रोक्न त सकिन्न। हेलो दिजु, दर्शन सानी हजुरलाई भेट्ने मन थियो, भेटमा दिदी। हुन्छ। हाम्रो नानीको फोटो हालेर यो भनेर नि हालेछ को फोटो हालेर
दादा, ढोका बन्द गरिदिनुहोस्।
हो र, केमा हालेछ? कुन कुन ठाउँ हुने? महाकालबारीमाथि एउटा घरमा यस्तो कोदोको पाउँछ नि, हो र? के थाहा? कोटमा ए एकछिन ल, डबल ट्याप गरौँ ल सबैजनाले, म 2 सेकेन्ड आइहालेँ।